दर्शकवृन्दहरू, यति बेला मतगणनाको रिजल्ट सबैजनाले पर्खिरहेको अवस्था छ। यो दृश्य तपाईँलाई मैले देखाएँ दर्शकवृन्दहरू।
तपाईँहरूकै अडियन्स, तपाईँकै जनता जय माटो र पछि अरू पनि साथीहरू आइरहनु भएको छ, जय घन्टी पनि भनिरहनु भएको छ होइन?
हजुर,
के छ हौ यहाँ यसो बाहिर सतहमा बुझ्दा त धरानमा पनि माटोले हार्छ कि क्या हो भन्ने खालको भइरहेछ, के छ तपाईँहरूको?
माटोलाई चिन्न सुरुवातै धरानबाट भएको, अनि त्यो कथा चाहिँ फेरि धरानमा दोहोरिन्छ, धरानमा त्यस्तो परिणाम आउँछ भनेर त जो कोहीले कल्पना गरिराख्नु भएको छ भने त्यो दुःख हो, त्यो गर्न छोडिदिनुहोस् है। उत्साहका साथ भन्छु, अब यो प्रारम्भिक रुझान के छ भने अहिले पहिलो परिणाम आइहालेको छैन, यद्यपि अहिले बजारको क्षेत्रबाट चाहिँ मतगणना सुरु भएको छ भन्ने जानकारी आएको छ। अबको 10-15 मिनटभित्रमा हामीले प्रारम्भिक परिणाम सुन्न पाउँछौँ। त्यसमा अब बजार एरियामा त्यति हाम्रो त्यो कोर एरिया होइन, त्यस्तो ठुलो अपेक्षा चाहिँ छैन, हामी आफैले पहिलादेखि नै गरेका छैनौँ होइन। यद्यपि माया गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ माटोलाई, तर अब यो चाहिँ जब 2-3 कट्दै जान्छ, जब 4 नम्बर आइसक्छ त्यसपछि चाहिँ हाम्रो वडा नम्बर 4 देखि चाहिँ हामीले पुरै लिड गर्ने अवस्था बन्छ।
है,
तर अहिले पनि लिड गर्न नसकेला भन्न सकिन्न, तर बजार एरियामा त्यो यो पटक त्यस्तो धेरै आशा चाहिँ गरिएको छैन। यद्यपि पहिलो मत परिणाम आउन बाँकी छ, हामी प्रतीक्षारत छौँ, त्यसपछि थाहा भइ नै हाल्छ।
तपाईँकै भाषामा भन्नुपर्दा के छ नि, घन्टीहरूले घन्टी चाहिँ देशैभरि बजाउँदैछ भन्छ त के हो?
नेपालमा कहिलेकाहीँ यस्तो किसिमको एउटा त्यो परिवर्तनको अपेक्षा भन्ने कि के हो, त्यो ठ्याक्कै अहिले राजनैतिक पण्डितहरूले समेत गरेका भविष्यवाणीहरू एकाएक फेल खाइरहेछन्, रसतालमा पुगिरहेछन् होइन। अहिले फेरि अब परिणाम एउटा आइदिन्छ। राजनीतिक सन्दर्भमा चाहिँ पछिल्लो समय दक्षिण एसियाका विभिन्न मुलुकमा गरिएका, जस्तै बङ्गलादेशकै कुरा गरौँ होइन, त्यहाँको परिणामलाई हेरौँ, तपाईँको नेपालको अहिलेको परिणाम जो प्रारम्भिक परिणामलाई हेरौँ, यो हेर्दा चाहिँ अब चाहिँ दक्षिण एसियाको राजनीति चाहिँ पूर्वानुमानभन्दा बाहिर छ भनेर बुझ्नुपर्ने अवस्था छ।
जस्तो अहिले यसो हेर्दा सरस्वती अहिले राजसपा चाहिँले पहिलो पार्टी हुने यसो छाँटकाट देखिँदैछ।
हजुर,
हुन त अहिले नै यो पूर्व अनुमान हो होइन। यदि राजसपा पहिलो पार्टी भयो, अब तपाईँहरूको सबैभन्दा सानो पार्टी भयो भने के गर्नुहुन्छ तपाईँहरू?
हामी प्रतिपक्षमा बसेर सहयोग गर्छौँ। यदि त्यस्तो अवस्था बन्यो भने हामीलाई त्यो लाग्दैन कि अझै पनि अब मत परिणामको प्रारम्भिक रुझान मात्रै मैले अघि पनि भनिसकेँ आउँदैछ होइन, यो मध्यबिन्दुमा नपुगेसम्म यही नै हो भनेर भन्न सकिन्न। अन्तिम अवस्थामा पनि तपाईँका मतले गर्दा चाहिँ परिणाम सोचेको भन्दा अर्को निस्किन सक्छ। र कोशी प्रदेशका धेरै पहाडी भूभागहरूमा चाहिँ अहिले जहाँ हाम्रो कोर एरिया हो, ती एरियाहरूमा चाहिँ अहिले मतगणना चाहिँ प्रारम्भ नभइसकेको हुँदा अहिले हामी यसै भन्न सक्दैनौँ। त्यो अवस्था आएछ भने हामी एउटा रचनात्मक प्रतिपक्षको ढङ्गबाट काम गर्छौँ। हामी कहिले पनि हार्दैनौँ। जनताले यदि हामीलाई मत दिनु भएन भने तिमीहरू हामीसँगै काम गर्न आऊ भनेर मायाले झन् नजिक राखेको भनेर हामी बुझ्छौँ, किनकि हामी त विजय भए पनि उपविजेता भए पनि हामी त जनतासँगै आउने हो।
ल गर
मत परिणाम भनिदिनु पर्यो।
ल आतिसकेको अवस्था। ल दर्शकवृन्दहरू, भिड आतिसकेको छ यति बेला, रिजल्ट कहिले आउँछ भनेर। ल दर्शकवृन्दहरू, कराउन थाल्नु भएको छ।
जता पनि ढिलो हुने, जता पनि लाइनमा लाग्ने, नेपालको सिस्टम कहिले चेन्ज हुन्छ? जहाँ पनि लाइनमा लाग्ने।
अब
आजको पानी ल्याऊ त साथी हो, अब आजदेखि चेन्ज हुनुपर्छ।
आक्रोश उहाँहरूले पोख्दै हुनुहुन्छ दर्शकबिन्दुहरू।
ढिलो गरेको अढाई घन्टा भइसक्यो।
भिड यति बेला दर्शक आत्तिसक्नु भएको छ। उहाँहरू रिजल्ट कहिले आउँछ भन्ने कुराहरू उहाँले भनिराख्नु भएको छ।
2 घन्टा भनेर नि अढाई घन्टा भइसक्यो।
2 घन्टा अगाडि
गर्नु पनि सजिलै छ नि त।
20 मिनट गर्दै गर्दै अहिलेसम्म ढिलो।
एक नम्बर कति छ?
एक बजे गनेको तपाईँको अब एक नम्बर वार्डमा त्यति मत पनि त छैन नि त, थोरै सानो ठाउँ हो, अनि यत्रो बेरसम्म अढाई घन्टा त सिद्धिनु पर्ने नि।
र पनि जति भयो एक दुई घन्टामा त बिचाउँछ, त्यहाँ आएर
अपडेट गर्दै जानुपर्ने हो।
भएन भयो भएन क्या हो?
सबै वडाको गनेपछि
त्यसो गर्नुहुन्न अहिले लोकतान्त्रिक।
उहाँहरूले चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ है, प्रहरीहरूसँग टिङ टिङ हो भनेर सोध्दै हुनुहुन्छ यहाँ।
तपाईँले सुनाउनु।
धेरै ढिलो भयो, किन ढिलो गरेको, छिटो सुनाउनु भनेर।
दिदी तपाईँ नै धरानको, तपाईँ नै सुनाउनु, तपाईँसँगै हुन्छ। त्यत्तिकै तपाईँ सबै काम अगाडि अगाडि, यो काममा पनि अगाडि।
लाइभमा
शौचालय जानु पर्यो, पार्किङ हुनु पर्यो। मैले भनेको ऊ सर निस्किँदै हुन्छ बाहिर, दिव्यराज घिमिरे सरले च्याउँदै हुनुहुन्छ झ्यालबाट आउनु आँटो है।
सरलाई अलिकछिन डबल एकाचोटि
ल
यहाँ यो माइकबाट आउँछ,
ल
माइकबाट आउँछ होइन, झ्यालबाट हेरेर
सन्जिताजी के छ, तपाईँ पनि लाइभ गरिरहनु भएको छ?
म एकदम यहाँ ढिलो भइसक्यो। यहाँ जनताहरूले मलाई मेसेज गरेको गरेको हुन्छ, यहाँ सुन्न आतुर हुनुहुन्छ। यहाँको धरान जस्तो आधुनिक डिजिटली प्राविधिक युगमा चाहिँ यता ढिलो गणना गर्ने
तपाईँको विश्लेषण के छ धरानमा? कुन चाहिँ
सर। हजुर,
चिन्हले धरानमा सग्रता कायम गर्ला अथवा विजय हासिल गर्ला
यो चाहिँ अहिले अलिकति यहाँ भन्न अलिकति मिल्दैन, अलिकति मिल्दैन।
भन्न मिल्दैन।
तपाईँहरूले सोध्न चाहिँ पाउनुभयो, मैले चाहिँ भन्न अलिकति मिलेन। सो यसको लागि मैले सरी भने।
भनेपछि तपाईँलाई यस अनुमान चाहिँ छ, अनुमान छ।
अनुमान छ, तर अहिले आचार संहिताले गरेर यहाँको माहौलको आधारमा मैले भन्न मिलेन क्या है।
ल ठिक छ, ल ठिक छ।
कहिले चेन्ज हुन्छ यो परिवर्तन? जहिले पनि हल्ले गर्ने, जहिले पनि लाग्ने लाग्ने, जहिले पनि जे गर्ने, जहिले ढिलो जहिले ढिलो, कहिले चेन्ज हुन्छ यो परिवर्तन?
यति धेरै यति आतुर हुनुहुन्छ, देशभरि चासोको विषय रहेको छ।
आन्दोलन गर्नुपर्ने, झगडा गर्ने, कहिले
होइन, त्यस्तो गर्नु हुँदैन प्लिज। हामी अब
ढिलो भयो सर, ढिलो भयो।
एकदम ढिलो भयो, यसरी तपाईँहरू आतुर हुनुहुन्छ
कहाँ गएछन् हाम्रो माइकहरू?
ढिलो भयो भनेर एकदम
ल यहाँहरू धरानीहरू धेरै आतुर हुनुहुन्छ दर्शकबिन्दुहरू। यो दृश्य तपाईँलाई देखाएँ मैले यति बेला। ल हेर्नु होला।
यो चाहिँ हामीलाई होइन, एक एक घन्टामा अपडेट दिनु पऱ्यो कि एक एक घन्टा पनि अपडेट दिनु पऱ्यो। भनिदिनु पऱ्यो, यतिले लिड गर्यो।
एक एक घन्टा भन्दा के हुन्छ?
होइन, फल्ना उसले पार्टीले यतिले मत होइन, फल्नाको यति मत आयो अहिले यो घन्टामा त्यति भनेर भनिदिनु पर्यो। यो त अहिलेसम्म केही पनि सुनाएको छैन नि त हामीलाई।
3 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो, 2 घन्टा
के भने अब हाम्रो चुनाव चिन्ह होइन, घन्टीले यति मत ल्याइरहेछ अहिलेसम्ममा होइन, रुखले यति ल्याइरहेछ होइन, सूर्यले यति ल्याइरहेछ, अपडेट चाहिँ दिइराख्नु पर्यो क्या, एक घन्टामा हुन्छ कि होइन।
दर्शकवृन्दहरू, अहिले रिजल्टको प्रतीक्षामा सबैजना चिच्याउन थालेको अवस्था, ढिलो भयो ढिलो भयो भनेर चाहिँ रिजल्ट नआइसकेपछिको अवस्था हो यो दर्शकवृन्दहरू।
तर पनि हामी दोस्रो बढी नै आएको छ, 154 आएको छ। अरू दलको हेर्नु त्यहाँ अब एमाले 20 आएको छ, अरू जहाँ सङ्गठन थियो उहाँहरू जहाँ त्यहाँ हाम्रो एकमा सङ्गठन नै छैन, एक नम्बर। यहाँ पनि हामी अहिले दोस्रो 154 भएको छ। भनेपछि माटोको मैले जुन सोचेको थियो 60-70% हाम्रो खसेको मतबाट हाम्रो आएर हाम्रो जित सुनिश्चित हुन्छ भन्ने हामी ढुक्कै नै छौँ।
माटोको खास पकड अब कुन चाहिँ वडा हो के छ?
होइन, अब यो वडा नम्बर 1, 2, 3 मा चाहिँ हामी स्लो नै हुन्छौँ अलिकति, त्यसपछि त हामी हाम्रो पिकअप कोर एरिया सबै आउँछ।
त्यहाँदेखि माटै माटो।
माटै माटो, त्यसपछि ढुक्कै छु म।
भनेपछि जितको तपाईँहरू आशावादी हुनुहुन्छ?
मत परिणामको प्रतीक्षामा बसिरहनुभएका सबैजनालाई नमस्कार छ। अब हामीले अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ, जसमा 924 मत खसेको थियो भने 887 मत सदर भएको छ र 37 मत बदर भएको अवस्था छ। अब कुन कुन दल र पार्टीको उम्मेदवारहरूले कति कति चाहिँ प्राप्त गर्नुभयो मत भन्ने म सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सूर्यको 20 मत प्राप्त भएको छ। त्यसै गरी रूपको 107, पाँचकुने ताराको 41 र घन्टीको 461। अब हलोको 95, मादलको 4, अजुलीमा रहेको माटो 154, बलिरहेको बिजुलीको सिम 1, कैँची 1, त्रिभुज 1, आँख 2 र अघि पनि भनिसके बदर मत 37 रहेको छ। ल सबैलाई धन्यवाद। म फेरि अर्को गनिसकेपछि सुनाउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
ल, अब चाहिँ यति बेला घन्टी अगाडि आइसकेको छ। माटो चाहिँ अब दोस्रोमा छ भन्ने कुराहरू तपाईँले सुनिराख्नु भएको छ दर्शक मित्रहरू। तपाईँलाई कस्तो लागिरहेको छ मलाई कमेन्ट मार्फत भन्नुहोला र जित कसको हुनुपर्ने हो त्यो कुरा पनि तपाईँले लेखी पठाउनु होला है त।